डा. अनाेजा गुरूमां नेपाली बौद्ध धर्म जगतका एक चिर परिचित नाम हो। अझ भन्नुपर्दा उहाँ बुद्ध धर्मको विषयमा विद्यावारिधि गर्नुहुने पहिलो भिक्षुणी हुनुहुन्छ। फराकिलो सोचका धनी उहाँ बुद्ध धर्मको प्रचार प्रसारको सँगसँगै समाज सेवालाई पनि अँगालेर अगाडि बढिरहनुभएका छन्। डा. अनाेजा गुरूमां एक उदाहरणीय भिक्षुणी हुनुहुन्छ। उहाँका कार्यहरू उदाहरणीय छन्, अनुकरणीय छन्। उहाँको जीवनलाई पछाडि फर्केर हेर्दा उहाँले गर्नुभएका सङ्घर्षहरू उल्लेखनीय हुन आउँछन्। काठमाडौँ उपत्यकाभन्दा करिब 26 किलोमिटर टाढा रहेको प्राचीन बस्ती बनेपाको वाङ्ख्य टोलमा शारदा मानन्धरको जन्म भएको थियो। हरिनारायण मानन्धर र रत्नमाया मानन्धरको कोखबाट उहाँ जन्मनु भएको दिन थियो विक्रम सम्वत 2016 साल श्रावण 3 गते। खाना पिउन समस्या नभएको मध्यमवर्गीय परिवारमा उहाँ एक सामान्य सामाजिक मिलनसार सदस्यको रूपमा हुर्कनुभयो। खेती किसानी गर्नुपर्थ्यो, घरमा व्यापारको पनि काम थियो। दुवै काममा उहाँको सानैदेखि सहयोग हुन्थ्यो, तर पढाइ लेखाइमा भने खासै प्राथमिकता थिएन। त्यसैले कक्षा 5 पुरा हुने बित्तिकै उहाँले पढाइ त्याग्नु पर्यो। बाल्यकालदेखि नै पञ्चशीलमा बस्ने, भन्ते गुरुमाहरूको धर्मदेशना सुन्न जाने वा कतै परित्राण जस्तो धार्मिक गतिविधि भयो भने सधैँ पहिले पुग्ने गर्नुहुन्थ्यो। घरमा मारकाट गर्ने कुरा आए कि उहाँ अघि सरेरै विरोध गर्नुहुन्थ्यो। सुन्दर सुशील भएकीले होला 10 वर्षको कलिले उमेरमा नै विभिन्न परिवारबाट उहाँलाई बुहारी बनाउने प्रस्तावहरू गइरहन्थ्यो उहाँको परिवारका सामु। स्वाभाविक थियो, त्यसबेला सानै उमेरमा विवाह गरिदिने चलन। घरमा आइरहने विवाह सम्बन्धी प्रस्तावबाट बच्न उहाँलाई कठिनै भयो। स्थानीय बौद्ध समाजसँग अलिकति परिचित भएपछि उहाँमा अचानक सामाजिक र वैवाहिक जीवनप्रति वितृष्णा जस्तो विकास भयो। उहाँ जीवनलाई दुःखको रूपमा देख्नुहुन्थ्यो। यो जन्जालबाट मुक्त हुने बाटो खोजिरहनुहुन्थ्यो। प्रव्रजित भएर जीवन बिताउन उहाँले निर्णय लिइसक्नु भएको थियो। तर यसरी जानलाई घरको स्वीकृति अनिवार्य थियो। यसको लागि उहाँले आफैले कागज बनाएर आमाको औँलाको छाप लिएर समेत जानुभयो।
म बनेपामा वाङ्ख्य टोल काभ्रे जिल्लामा जन्म भएको थिएँ। आमा बुबाले हजुरमा हजुरबाले असाध्यै माया गर्थ्यो। बुबाले पनि यति माया गर्नुहुन्छ, मलाई अहिलेसम्म पनि याद आउँछ। म एक्लै सुत्छु अनि बुबा बेलुका आउँदाखेरि मलाई त्यो गर्मीको समयमा त्यो केही आउँछ भनेर सबै मिलाएर, ओछ्यान मिलाएर, ओढाउने मिलाएर मेरो बुबा सुत्नु जान्थ्यो। मेरो त हर्ताकर्ता त शरीर थियो, कसैले पनि त्यो सानो उमेरको भन्दैन थियो, ठुलै उमेरको भन्ठान्छ। धेरै व्यक्तिहरूले अब केटी माग्नु आउँछ भन्छ नि, त्यस्तो आयो। अनि मेरो बुबा शिक्षित भएको कारणले त्यो माग्ने आउनेले के भन्नुहुन्छ भने मेरो छोरी त सानो छ, अहिले विवाह गर्ने समय छैन भन्नुहुन्छ मेरो बुबाले। आमाले पनि त्यस्तै। अर्काको घरमा जाँदाखेरि यस्तो 3 बजेदेखि उठेर काम गर्नुपर्ने रहेछ अनि बच्चा पाउनु पर्ने रहेछ, त्यो धारणा। अनि म अर्काको घरमा जानु मन परेन। म सानैदेखि चन्द्रकीर्ति विहारमा जाने गर्थ्यो। त्यहाँ जाँदाखेरि भन्नेहरू हुनुहुन्छ, महापन्थ भन्ने याद आउँछ। फुल अत्यन्त मनपर्छ। फुल टिप्नुको लागि बिहारमा भित्र जाने के धर्म भनेको केही थाहा छैन मलाई, धर्म पनि थाहा छैन, पाप पनि थाहा छैन मलाई। भन्नेले ल ल यो एउटा कण्ठ गर, नमोटस कण्ठ गर भन्नुहुन्छ। अनि कण्ठ गरेन भने 10 पैसा दण्ड दिनुपर्छ। त्यो बेलामा त 10 पैसा भनेको त ठुलो नि। अनि मात्रै कण्ठ गर्ने के याद गर्ने। त्यसो गर्दा गर्दा पञ्चशील याद गरेँ। अनि त्यहाँ किताब काताब यसो हेरेँ, हेर्दाखेरि एउटा किताबमा लेखिराखेको थियो, मलाई खुब याद आउने कुरा, बुद्ध शासन भनेको छानी छानी मन परेको चाहिँ लिनु। अब आयो मलाई एकदम मन पर्यो, जबरजस्ती केही चिज मन परेन। कसैले भनेर स्वर्ग जान्छ भने त्यो विश्वास बिल्कुल त्यो बेलादेखि थिएन मलाई। एकजना थियो दानपारमी गुरुमा हुनुहुन्छ, दानपारमी गुरुमाले ए मैया तिमी गुरुमा बन्नुहुन्छ भने, गुरुमा भनेको थाहा छैन त्यो गुरुमा, अनि हामी जस्तै भन्यो। अनि हामी जस्तै भन्दाखेरि अलिकति के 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 जस्तो लाग्यो। सुदर्शन बिहारमा त्यहाँ गएँ भन्दाखेरि त्यहाँ पनि ए मैया तिमी बिहा गुरुमा बन्यो भन्दाखेरि यतातिर सानैदेखि विवाह गर्नुपर्छ भनेर दिनुपर्छ, छोरीहरू घरमा राख्नु हुँदैन भनेर बुबाको साथीहरूले त्यसो भनिराखेको। यतातिर चाहिँ गुरुमाहरूले गुरुमा बन्नु मनपर्छ भन्दाखेरि त गुरुमा बन्दा के फाइदा हुन्छ, के गर्ने भन्दाखेरि पढ्नु पाइन्छ भन्यो। त्यो बेलासम्म त म 5 क्लाससम्म त पढिसकेँ, पढेँ। अनि मलाई त असाध्यै मन पर्यो। आमा बुवाले त पढाउने न मलाई, गुरुमा बनेर त्यो बेलामा प्रव्रजित हुने भनेको त बिल्कुल हुँदैन, मन पर्दैन, गाह्रो थियो भन्दाखेरि त्यही सङ्घरक्षिताले सिकायो, आमा सुतेको बेलामा लाप्चा लगाऊ, मेरो छोरी प्रव्रजित हुनु मनपर्छ, भिक्षुणी बन्नु मनपर्छ, त्यसै कारण मेरो अनुमति छ, हामी खुसी छु भनेर लेखाइदियो। अनि त्यसमा चाहिँ लाप्चा लगाइदियो।
प्रव्रजित हुनु समेत एउटा सङ्घर्ष थियो त्यो बेला। विक्रम सम्वत 2027 साल मङ्सिर 1 गते उहाँले एक्लै घर छाड्नुभयो। धुलिखेल बिहारका भिक्षु धम्मानन्दको काठमाडौँ भोसीको टोल स्थित घरमा 7 दिनसम्म उहाँ लुकेर बस्नुभयो। पछि अनागारिका सङ्घरक्षिता र भिक्षु धर्मानन्दको साथमा शारदा बनारस पुग्नुभयो। त्यहाँको बर्मेली बिहारमा खेमा नामबाट सर्वप्रथम अनागारिका हुनुभयो। पछि भिक्षु प्रज्ञानन्द महास्थविरले उहाँको नाम अर्कै जोडाइदिनुभयो, अनोजा।
साधारण परिवारबाट जन्मिनु भएको उहाँ एउटा साधारण किसान परिवारबाट उदय हुनुभएको, तर यत्रो जुन डाक्टर अनुजा भएर अन्तर्राष्ट्रिय क्षेत्रमै उहाँ जुन फिजिनुभयो, त्यसको कारणले के अगाडि उहाँले त्यो सङ्घर्ष नगरिकन त प्राप्ति भएको होइन, धेरै सङ्घर्षपछि उहाँले त्यो प्राप्ति गर्नुभएको हो। त्यसले मैले अनुजालाई एउटा सङ्घर्षको प्रतिमूर्तिको रूपमा मैले लिएको छु।
विधिवत अनागारिका भइसकेपछि उहाँले घरमा सन्देश पठाउनुभयो र उहाँको नयाँ जीवन सुरु भयो। प्रव्रजित जीवन पनि व्यवहारमा त्यति सजिलो भएन। उहाँ नेपाल फर्केर त्रिशुलीको सुगतपुर बिहारमा 1 महिना बस्नुभयो। पछि पाटनको चङ्की टोल स्थित जयमङ्गल विहारमा सङ्घरक्षिता गुरुमासँग केही समय बस्नुभयो। जीवन कता कता सकसपूर्ण थियो। घरमा जाँदा समेत पनि अनागारिका नै हुने हो भने सहयोग नगर्ने वचन पाएपछि उहाँले दृढ निश्चय गर्नुभयो, अब जस्तो सुकै कठिन परिस्थिति किन नआओस्, म बरु भिक्षाटन गरौँला, तर प्रव्रजित जीवनबाट फर्केर जान्न।
उहाँको एउटा चाहिँ नि मैले सुने बुझे जानेदेखि उहाँलाई मैले चिनेकोदेखि उहाँ हरेक कुरामा आत्मनिर्भर भएर हिँड्नुपर्छ र अरूसँग पराधीन हुनुभन्दा पनि सकेसम्म आफ्नो क्षमतालाई विकास गरेर आफै सक्षम भएर हिँड्नुपर्छ भन्ने एउटा चाहिँ नि भावना राख्ने एउटा व्यक्तित्व हो।
पछि केही समय धर्मचारी गुरुमासँग किमडोल विहारमा पनि बस्नुभयो र उहाँकै सहयोगमा पछि धम्मावती गुरुमासँग धर्मकीर्ति विहारमा बस्न जानुभयो।
अनाेजा गुरूमां धइम्ह छम्ह जिमि चेला खः। हला। अनाेजा गुरूमां भोंतायाम्ह मचांनिसें हे हला थुकी बौद्ध धर्मय् लगे जुयाः न्हापा थन धर्मकीर्ति विहारय् च्वनाः स्यनेकने यानातइम्ह खः। अले लिपा थन मला बर्माय्, थाइल्यान्डय्, श्रीलंकाय् थाय् थासय् आखः ब्वंके छ्वयेगु धइगु निर्णय जुल।
यहाँ उनले भने जस्तो धर्ममा र अध्ययनमा लाग्ने समय पाउनुभयो। पढाइमा उहाँको सानैदेखि रुचि थियो। बीचमा पढाइ छुटेको भए पनि उहाँले एसएलसी उत्तीर्ण गर्नुभयो। उहाँको पढाइको यात्रा जारी रह्यो। उहाँ सन् 1981मा बुद्ध धर्म अध्ययन गर्न म्यानमार पनि पुग्नुभयो। उहाँले खेमाराम विहारमा अभिधम्मको अध्ययन थाल्नुभयो, तर त्यहाँको सरकारले विदेशी विद्यार्थी नराख्ने नीति लिएपछि फर्केर स्वदेश आउनुभयो। त्यसपछि बनारसमा गएर बनारस हिन्दू विश्वविद्यालयमा अध्ययन गर्नुभयो र सन् 1998मा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि हासिल गर्न सफल हुनुभयो।
अनाेजा बनारसय् संस्कृत विश्वविद्यालय भर्ना जूवंगु। हला थन वनाः अन भर्ना जू। अले भर्ना जुयाः अन हे इन्डिया वंपिं ला भचा मखु ला दुःख सुख भोग यायेमाः। अय्‌नं जिमिसं फुफु बियाच्वना, नकाच्वना। वया छेँपाखें ग्वाहालि नं, दादापिनिगु पनि ग्वाहालि नं यानाः वं बनारसय् संस्कृत विश्वविद्यालयय् नं हे पीएचडी पास यानाः लिहां वयाः थन वः।
ज्ञानेश्वर भन्ते कुशीनगरको पाल्नुभएको थियो। अनि भन्ते, भन्ते, म त बनारसमा पढ्नु इच्छा भयो। अनि मेरो साथी एकजना पूर्णदेवी मानन्धर, त्यो पनि जाने, त्यो पनि पढ्ने भनेर चाहिँ कुरा चल्यो। अब साथी भइहाल्यो, त्यसो भए हुन्छ भने। अनि भन्तेलाई सल्लाह गरेँ, भन्तेले पनि ठिकै छ। अब साथी त चाहियो फेरि आउनलाई, फेरि मैत्री भन्ते, मैत्री भन्तेलाई पनि भन्ते हामी चाहिँ बनारसमा जाने, तपाईँ पनि आउनु सकिन्छ कि साथी भन्दाखेरि हुन्छ, आइदिन्छु भन्नुभयो। अनि ज्ञानेश्वर भन्तेसँग हामी चारजना चाहिँ बनारस गएँ। अनि त्यस्तो गर्दाखेरि म पहिला चाहिँ बिएचयुमा भर्ना भएको थिएँ, बनारस हिन्दू विश्वविद्यालय। अनि म प्रव्रजित भएको सिगरा बर्मिज बुद्धिस्ट टेम्पलमा केही दिन बसेँ। त्यहाँ बसेर सम्पूर्णानन्द युनिभर्सिटीमा आउने, रिक्साबाट जाने, यस्तो गर्दा गर्दै अनि ज्ञानेश्वर भन्तेले नै त्यहाँ एकजना उपासक, उहाँ चाहिँ सम्पूर्णानन्दमा प्रोफेसर रहेछ, टिचर रहेछ। उहाँले भनेर कोठा खोजेर त्यहाँ कोठामा चाहिँ 9 वर्षसम्म बसेँ।
धार्मिक लाइनमा चाहिँ पढेको म सम्पूर्णानन्द संस्कृत युनिभर्सिटीमा। त्यहाँ बसेर र त्यहीँबाट आइए बिए एमए शास्त्री सबै पास गरेँ। पिएचडी पनि त्यहीँ पढेँ। अभिधम्म अवतार मेरो पिएचडीको विषय।
अहिले पनि उहाँ केही न केही लेखिरहनुहुन्छ। लेखपढ गर्न उहाँ कहिल्यै छोड्नुहुन्न। करिब एक दर्जन पुस्तक प्रकाशित भइसक्यो र केही हुन बाँकी छ।
उहाँको कृतिको चाहिँ के अरे अब त यति राम्रा उहाँले चाहिँ पुस्तकहरू लेखेर चाहिँ प्रचार प्रसार गर्नुभएको छ। सँगसँगै जुन किर्तिपुरको एउटा जुन फाँटमा फागट वास्तवमा भन्ने त्यो मसान घाट वरिपरि नै त्यसलाई त्यो पहिले पहिले त धेरै मानिसले मुर्दाहरू त्यहाँ पोल्ने ठाउँ, त्यस्तो ठाउँमा ठुलो एउटा सुलक्षणा त्यस्तो कृति विहारको रूपले उहाँले चाहिँ भगवान् बुद्धको काठमाडौँ मात्र होइन सायद नेपालमै सबभन्दा ठुलो मूर्ति बुद्धको प्रतिमालाई उहाँले स्थापना गरेर त्यो अत्यन्तै कृतिमय काम उहाँले गर्नुभएको छ। त्यो त यो के भन्ने अब बौद्धिक इतिहासमा र खास गरी नेपालको सन्दर्भमा त सायद मलाई लाग्छ गुरुमा नै पहिलो नै श्राविका हुनुहुन्छ जस्तो लाग्छ मलाई।
डाक्टर अनाेजा गुरूमां नै एउटा यस्तो भिक्षुणी हुनुहुन्छ, नेपालले गर्व गर्नुपर्छ, उहाँको नामैबाट पनि नेपालले गर्व गर्नुपर्छ। र उहाँ जतिको चाहिँ नि बौद्धिक र चाहिँ नि उहाँ जतिको चाहिँ विशेष विशेषताले चाहिँ नि सम्पन्न व्यक्तित्व हुनुहुन्छ। तपाईँले भन्नै पर्दा डाक्टर अनाेजा गुरूमां नै एउटा यस्तो पर्सनालिटी हो थेरवाद सम्बन्धीको भिक्षुणीहरूमा नेपालको फर्स्ट बुद्धिज्म सम्बन्धी पिएचडी गर्ने चाहिँ नि उहाँ नै हो भन्दाखेरि यो एउटा चाहिँ गर्वको विषय हो।
अन्तर्राष्ट्रिय बौद्धहरूको बीचमा उहाँ स्थापित हुनुहुन्छ अनि यसैको कारण विश्वका विभिन्न देशहरूको भ्रमणमा पनि पुगिरहनुहुन्छ। विभिन्न देशहरू भ्रमण गर्ने नेपालका गुरुमाहरूमध्ये उहाँ एक हुनुहुन्छ। उहाँको यस यात्रालाई विश्व भ्रमण भनेर पनि मान्न सकिन्छ। उहाँले भ्रमण गरिसक्नुभएका देशहरूमध्ये इटली, फ्रान्स, जर्मनी, बेलायत, स्विजरल्यान्ड, संयुक्त राज्य America, Canada, Israel, Thailand, Belgium, Myanmar, Singapore, Bharat, Sri Lanka, Malaysia, Pakistan, चीन, कोरिया आदि रहेका छन्। उहाँले अहिलेसम्म 27वटा अन्तर्राष्ट्रिय स्तरका सभा समारोहहरूमा भाग लिइसक्नु भएको छ। विश्वका बौद्ध सङ्घ संस्थाहरू, विहारहरूको नियमित सम्पर्कमा हुनुहुन्छ उहाँ।
मैले मात्रै चिन्ने होइन, अहिले त राष्ट्रले पनि चिनेको छ। हजुर, राष्ट्रले मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँलाई चाहिँ धेरै जसो विद्वानहरूले, विदेशीहरूले, खास गरेर बौद्ध संसारले चिनेका छन्। किनभने नेपालका एकजना छोरीबेटी जो एउटा साधारण परिवारमा बनेपामा जन्म भएकी डाक्टर अनाेजा यति बेला उहाँले विश्व भ्रमणै गरिसक्नु भएको जसो। यति बेला उहाँ जहाँ जानुभयो, जुन ठाउँमा पुग्नुभयो, त्यहाँ उहाँले कमसेकम आफ्नो राष्ट्र नेपालको बुद्धको जन्मथलो लुम्बिनीको र बुद्धले प्रतिपादन गरेको बौद्ध धर्म दर्शनको बारेमा उहाँ बोल्नुहुन्छ।
उहाँलाई सबैले चाहिँ एक किसिमको उहाँको लोकप्रियता, उहाँको सुमधुर वचन, उहाँको दार्शनिक प्रवचन, उहाँले जुन आफ्नो दार्शनिक प्रवचनबाट आफ्ना बौद्ध धर्म दर्शन विषयमा सोधपुछ गर्ने चाहनेहरूको निमित्त यसरी सम्प्रेषण गर्नुहुन्छ कि सबभन्दा मुख्य उहाँमा भएको गुण त्यो हो कि उहाँले कम्युनिकेट गर्न सक्नुहुन्छ, ज्यादा प्रभाव पार्ने गरेर। त्यसो भएको हुनाले यो चाहिँ नेपालीकै निमित्त, नेपाल राष्ट्रकै निम्ति एउटा गौरव हो।
विभिन्न ठाउँमा पनि सेमिनारको लागि बोलाउनुहुन्छ, जान्छु, गएँ। भन्दा भन्दै सेमिनार धेरै ठाउँमा गएँ। म विदेशमा जान त्यस्तो खालि रमाइलो मात्र होइन, घुम्नु मात्र होइन, म प्रवचन गर्नु जान्छु, ध्यान सिकाउँछु। जहाँ जहाँ निमन्त्रणा हुन्छ त्यहाँ त्यहाँ गइरहेको छु, गएको छु।
उहाँको लगन योगदानलाई कदर गर्दै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उहाँलाई विभिन्न समयमा सम्मान र कदरपत्रहरू पनि दिएको पाइन्छ। तीमध्ये प्रमुख म्यानमार सरकारबाट दिइएको महासद्धम्म ज्योतिक ध्वज एक हो। निडर, स्पष्टवक्ता र स्वावलम्बी स्वभावका कारण उहाँ कतिपय अवस्थामा नेपालकै बौद्ध वृत्तमा असहज स्थितिमा समेत पर्नुहुन्छ। तर उहाँ कहिल्यै डगमगाउनुहुन्न। यो 21औं शताब्दीमा भिक्षुहरू जस्तै भिक्षुणीहरू पनि सक्षम छन् अनि महिला भएकै कारणले कसैमाथि लाञ्छना लगाउन र विभेद गर्नुहुन्न भन्ने मुद्दामा अडिग हुनुहुन्छ उहाँ। उहाँ विशेष गरी सामान्य जनसमुदायलाई उनीहरूले बुझ्ने भाषामा प्रवचन दिन मन पराउनुहुन्छ र त्यसैले उहाँका प्रवचनहरू सरल र सामान्य मानिसले पनि सजिलोसँग बुझ्ने खालको हुन्छ।
एक दिन आनन्द भन्तेले भगवान बुद्ध र आनन्द भन्ते सँगसँगै बाहिर जाँदाखेरि आनन्द भन्तेको मनमा लाग्यो, भगवान शास्ता तपाईँले यति राम्रो उपदेश दिनुहुन्छ, सारा प्रति माया, दया, करुणा, मैत्री, करुणा, मुदिता, उपेक्षा राख्नुहुन्छ, उपदेश दिनुहुन्छ, तर भए तापनि मान्छेहरूले त्यति ज्ञान सिक्नु सकेको थिएन, प्राप्त गर्नु सकेको थिएन। त्यसै उपदेश दिए तापनि किन भगवान शास्ता धेरै मुक्ति पाउनु सकेको थिएन? उपदेश सुन्यो, हो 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 भन्छ, बाहिर गयो त्यही टाल त्यही टाल, कसरी विकास हुने त, किन भगवान शास्ता भनेर सोच्नु भएको थियो। सोच्दाखेरि भगवान बुद्धले माटोको उपमा लिएर देखाउनु भयो। माटो जुन चाहिँ औँला माथि राखेर, ए आनन्द माटो अलिकति लिएर आऊ जाऊ भन्नुभयो। प्र्याक्टिकल उहाँ त्यसै प्रवचन मात्रै दिने होइन, प्र्याक्टिकल गरेर देखाउनुहुन्छ। सबै कुरा साइन्स र बुद्धिज्म धेरै मिलेको कारण त्यही हो। साइन्स पनि प्र्याक्टिकलमा देखाउँछ, पढाएर मात्र पुग्दैन, प्र्याक्टिकल हुनुपर्छ। तर बुद्धको शिक्षा पनि पढाएर मात्रै, धर्मदेशना गरेर मात्रै होइन, प्र्याक्टिकलमा देखाउनु भएको थियो। भन्दाखेरि माटो लिएर आयो, यो औँलामाथि राख त भन्यो, यहाँ राख्यो। राख्दाखेरि ए आनन्द, यो पृथ्वीमा माटो बढी कि तिम्रो औँलाको माथि माटो बढी भन्दा भगवान शास्ता यो त केही माटो होइन नि, पृथ्वीमा त यति माटो छ, यति माटो छ, बयान गरेर साध्य छैन, यो त छँदै छैन नि। त छैन, छ, अलिकति त छ नि, छैन भन्नु मिल्दैन, छ, धेरै छ, तर त्यसको माथि अलिकति हो आनन्द। त्यस्तै हो बुद्ध शासन पनि, अनि बुझ्ने मान्छे पनि त्यस्तै हो। जति सुनाए तापनि गोबर नलेज, गोबर नलेज भन्छ कि गोबर नलेज किरा पर्छ, तुरन्तमै तुरन्तमै किरा पर्छ, 2-3 दिनमा त किरा पर्छ, अनि के याद हुन्छ? जति भने पनि सुनाए तापनि त्यसमध्ये अलिकति मात्रै मान्छेले चाहिँ बुझ्नुहुन्छ अरे, त्यो माटो त्यो माथिको मात्रै। त्यसै कारण संस्कार भएको व्यक्तिलाई जति दुःख भए तापनि गाउँ गाउँमा, नगर नगरमा, देश देशमा गएर प्रवचन गर्ने आफूले कमसे कम संस्कार त बनिन्छ। त्यसै कारण गइराखेको आनन्द भनेर भगवान बुद्धले बताउनु भयो।
हरेक धर्मको सन्देश शान्ति हो, मानवता हो, जो उहाँभित्र पूर्ण रूपले छ र उहाँले सबैलाई बताउनुहुन्छ मानवता भनेको के हो र कसरी मानवले मानवको सहयोग गर्नुपर्छ, कसरी आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ र सम्पूर्ण धर्मावलम्बीहरूले उहाँलाई एक आदर्शको रूपमा लिन्छ।
उहाँले प्रवचित जीवन सुरु गर्नुभएको नै 51 वर्ष पुगिसकेको छ, तैपनि उहाँ सङ्घर्षबाट थाक्नु भएको छैन। 2053 सालमा चोभार सुन्दरी घाट र बागमती नदीको छेउमा उपासक उपासिकाहरूबाट पाएको सहयोगबाट उहाँले सुलक्षण कीर्ति विहार स्थापना गर्नुभयो। त्यहाँ 38 फिट अग्लो सिद्धार्थ कुमारको शालिग समेत उभ्याइएको छ। सन् 1987 देखि उहाँले नेपाली उपासक उपासिकाहरूका लागि भारत लगायत विभिन्न बौद्ध देशमा तीर्थयात्राहरू हरेक वर्ष जस्तै आयोजना गरिरहनु भएको छ। यसको फलस्वरूप विदेशी बौद्ध समाज नदेखेका नेपालीहरूले विभिन्न देशका जनताले भगवान बुद्धलाई कसरी श्रद्धा गर्छन् र बौद्ध समाज भनेको कस्तो हुन्छ भन्ने ज्ञान प्राप्त गर्न पाएका छन्।
मलाई के लाग्छ भनेदेखि जस्तै छोकी चौवा झाङचु सेम, धर्मको जड के हो त भन्दाखेरि झाङचु सेम हो। झाङचु सेम भनेको चाहिँ दया माया करुणा चाहिँ धर्मको फाउन्डेसन हो। त्यस्तो किसिमको अनाेजा गुरूमाको चाहिँ फाउन्डेसन चाहिँ एकदम राम्रो कडा छ है, त्यस स्ट्रङ छ। त्यस कारणले गर्दा उहाँले चाहिँ भविष्यमा धेरै ठुलो उन्नति गर्नु सक्छ, विकास गर्नु सक्छ, संसारलाई नेपाललाई अगाडि बढाउन सक्ने क्षमता पनि उहाँकोमा पाइन्छ।
उहाँ धर्मदानको नाममा प्रवचन मात्र पनि दिएर बस्नुहुन्न। उहाँले अहिले आफ्नो विहार मार्फत करिब 40 जना अनाथ बालबालिकाहरूलाई छात्रवृत्ति र संरक्षण दिइरहनु भएको छ। भिक्षु भिक्षुणी हुँदैमा दान मात्र लिनुपर्छ भन्ने पुरानो मान्यतालाई त्यागेर उहाँले आफूले पनि सक्दो दान वा सहयोग गर्न सधैँ तत्पर हुनुहुन्छ। यसरी आफै दान दिएर उहाँ एक नमुना पात्र पनि बन्नुभएको छ।
हामीले यहाँ बिहारबाट सबै डाटाहरूबाट अग्नि पीडित, बाढी पीडित, भुइँचालो पीडितहरूले पनि गाउँ गाउँमा गएर, देश देशमा गएर सबैलाई राहत पुर्याउनु गएको थिए।
बिहारमा परेती कक्षा सञ्चालन गर्नमा उहाँको योगदान छ। उहाँकै प्रेरणाले काठमाडौँदेखि दुर्गम जिल्लाहरूका किशोरीहरूले समेत अनागारिका भई बुद्ध शिक्षा ग्रहण गर्ने अवसर पाएका छन्।
हुम्लामा हुँदाखेरिमा चाहिँ धेरै राम्रोसँग पढ्न पाइँदैन थियो अनि धेरै काम मात्रै हुन्थ्यो। अनि प्रव्रजित हुँदा चाहिँ धेरै पढ्न पाइन्छ, धेरै राम्रो राम्रो कुराहरू सिक्न पाइन्छ।
बिहारमा आउने उपासक उपासिकाहरूमा बुद्ध धर्म सम्बन्धी चेतना जगाउन हर तरह प्रयास गरिरहनुहुन्छ उहाँ। त्यसमा पनि युवा तथा किशोर किशोरीहरूका लागि आकर्षक कार्यक्रमहरू ल्याएर जसरी भए पनि प्रवचन सुन्ने बनुन्, सद्धर्मतिर लागुन् भनेर उहाँले हिउँदको कक्षा, अङ्ग्रेजी कक्षा आदि कार्यक्रमहरू पनि दिनुहुन्छ। त्यस्तै किशोरीहरूका लागि ऋषिनी प्रव्रज्या शिविर चलाएर पनि उनीहरूलाई बुद्ध शासनमा सामेल गराउने प्रयत्न गर्नुहुन्छ। बेला बखतमा समय मिलाएर उपत्यका बाहिर म्याग्दी, तनहुँ, मकवानपुर, नुवाकोट, लमजुङ आदि जिल्लामा पनि बुद्ध शिक्षा फैलाउने शिविरहरू चलाउने गर्नुहुन्छ। बुद्ध शिक्षालाई मानव जीवनसँग जोड्न उहाँले व्यावहारिक कार्यक्रमहरूको आवश्यकता देख्नुहुन्छ। त्यसैले नियमित जस्तै बिहारमा स्वास्थ्य शिविरहरू चलिरहन्छन्। यी कार्यहरूलाई पनि उहाँ एक भिक्षुणीले गर्नुपर्ने कामका रूपमा व्याख्या गर्नुहुन्छ।
यो सुलक्षण कृतिबाट यही 55 सालदेखि सुस्वास्थ्य स्वास्थ्य शिविर चलाइराखेको थिए, आजसम्म पनि चलेको छ। अनि यही स्वास्थ्य शिविर वर्षको 15 चोटि क्याम्प राख्नु गएँ।
हाम्रो नेपालमा मात्र होइन कि विदेशमा समेत पनि यस्तो हौसला पाउनु भएको छ। त्यो देखेर म आफैलाई दङ्ग लाग्छ कि गुरुमा भन्ने चिज एउटा चान्चुन कुरा नै होइन कि।
यति मात्रै होइन, अहिले उहाँले आफ्नै बिहार परिसरमा सुलक्षणा बौद्ध कलेजको स्थापना गरी अध्यापन समेत सुरु गरिसक्नु भएको छ। यसलाई उहाँको जीवनको छोटो समयमा प्राप्त महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सकिन्छ। अहिले उहाँ उमेर पुगेका र अशक्त नागरिकहरूका लागि शान्ति सुधम्मावासा तथा सुलक्षणा च्यारिटेबल अस्पताल बनाउने योजनामा हुनुहुन्छ।
स्पेसली चाहिँ उहाँको चाहिँ एउटा वृद्धाश्रम र एउटा हस्टेल बनाउने आकाङ्क्षा छ। उहाँ अहिले खटिराख्नु भएको छ। म त्यही भनिरहेको हुन्छु, तपाईँ यो धेरै गाह्रो कुरो हो, तैपनि उहाँले आँटिराख्नु भएको छ। धेरै सायद उहाँलाई सक्सेस हुन्छ जस्तो लाग्छ त्यसमा।
शान्ति सुधम्मावासाको उद्देश्य वरिपरिका अनुकूल वातावरण एवं परिस्थितिलाई उत्कृष्ट बनाएर वृद्धहरूका लागि आराम घरको निर्माण गर्ने हो। एकल वृद्ध तथा वृद्धाहरूलाई उष्णता प्रदान गर्न, मानसिक चिन्ता र सङ्घर्षबाट मुक्ति दिन, ती व्यक्तिहरूको जीवनमा सहजता ल्याउन गुरुमाले यस्तो वृद्धाश्रमको अवधारणा प्रस्तुत गर्नुभएको थियो, जसलाई उहाँका उपासक उपासिकाहरूले सहर्ष स्वीकार गरे। अहिलेसम्म 75 जना दाताहरूले एक एकवटा कोठा बनाउन सहयोग गर्ने वचन समेत दिइसकेका छन्।
शान्ति सुद्धम्म वासा ज्येष्ठ नागरिक भवन भनेर नाम राखेको छ। 58 बेडको छ। हाम्रो नक्सामा एस्टिमेट दिएको छ 28 करोड 38 लाखको छ। दान दिने दाता पनि छ, दिने पनि छ। संसारमा यही त हो नि। अब कोरोना छ, परिस्थिति यस्तो छ, यो एउटा बनाएर जाने मेरो ठुलो इच्छा छ। अनि यहाँ कलेज एउटा पनि स्वास्थ्य कलेज अब हाम्रो लुम्बिनी विश्वविद्यालयबाट यहाँ सुलक्षण कीर्ति विहारबाट क्लास हुँदैछ। सस्टेनेबल डेभलपमेन्ट र बुद्धिज्म भनेर एउटा यहाँ खोल्दैछ, आउँदैछ। अर्को एउटा हाम्रो हस्पिटल अस्ति जर्मनबाट हस्पिटल एउटा बनाउनु आउने भनेर आउनुभयो। हामीले के गर्नु सकिन्छ भन्दाखेरि तपाईँले जग्गा र नाम दिनुहोस् भन्नुभएको थियो। नाम सुलक्षण कीर्ति हस्पिटल भनेर राखेको छ। त्यो पनि अब दुईचोटि जर्मनमा चाहिँ कोरोना भाइरस भएको कारणले यो कोरोना सकिएर आउँछु गुरुमा भनेको थियो। त्यो पनि अवश्य आउँछ होला।
हाम्रो गुरुमाको ठुलो अवधारणा छ, एउटा अस्पताल खोल्ने, ज्येष्ठ नागरिकहरूको लागि आराम गृह बनाउने, आफ्नो पाको उमेरमा बसेर धर्म कीर्तन गर्ने, असली र ज्येष्ठ नागरिकहरूको हेरविचार गर्ने, त्यो एउटा महान कार्य हो। त्यो महान कार्यलाई हामी सबै एक भएर, एकजुट भएर, काँधमा काँध मिलाएर, पाइलामा पाइला मिलाएर एकसाथ पाइला अगाडि चाल्ने।
कुनै बेलामा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालादेखि वर्तमान प्रधानमन्त्री केपी ओलीले समेत यस शुभ कार्यमा ऐक्यबद्धताका स्वरहरू मिसाउनु भएको थियो।
सुलक्षण कीर्ति विहारले जुन हामीले अहिले बनाउन लागिराखेका छौँ, अहिले उता पछिल्लोतिरबाट फेरि अहिले चाहिँ ती सोप्ने जग्गा हामीले चाहिँ नि मन्त्रीमण्डलबाटै पास गरेर ल्याएको छौँ। गिरिजाप्रसाद कोइरालाजीले मलाई पनि चाहिन्छ एउटा कोठा है भन्नु लगाएर हामीले त्यो पास गरेको थियो। त्यो दिन ठुलो then चाहिँ फेरि कसको छ भने हाम्रो चाहिँ केपी ओलीको, उहाँ चाहिँ नि त्यति बेलामा हामी कहाँ चाहिँ नि आउनुभएको थियो। ल गुरुमा मेरो तर्फ सबभन्दा पहिलो चाहिँ 10,000 रुपियाँ दाम केपी ओलीजीले दिनुभएको थियो। ल यो मसलन्द खर्च चलाउनु, यसबाट ल को को पठाउनु पर्छ पठाउनु, कृष्ण गोपाल, तीर्थराम अनि 4-5 जना हामी, ल तिमीहरूको तत्त्वावधानमा यो चाहिँ ल्याउनु, हामी तुरन्त पास गरिदिन्छ भनेर त्यो पास गर्नलाई नै कति टाइम लाग्यो।
समय आउनु पर्दो रहेछ। अनाेजा गुरूमाको सदिच्छा, उपासक उपासिकाहरूको विश्वास तथा स्थानीय जनप्रतिनिधिको सहयोगले उहाँको यस सपनाले मूर्त रूप लिने बेला आएको छ। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2077 साल मङ्सिर 23 गते मङ्गलबार एक समारोहका बीच शान्ति सद्धमावास ज्येष्ठ नागरिक आवास गृहको शिलान्यास गर्नुभएको छ।
भविष्यको दीर्घकालीन योजना सम्बन्धमा मानव सेवा कार्यलाई अझ विस्तार गर्नुको लागि हामीले सुलक्षण कीर्ति अस्पतालको पनि परिकल्पना गरेका छौँ। सुलक्षण कीर्ति विहारलाई बुद्ध धर्म अध्ययन अनुसन्धानको केन्द्रको रूपमा विकास गर्ने योजना पनि यहाँहरू सबैका सामु राख्न चाहन्छु। यस विहारले ज्येष्ठ नागरिकको सम्मान र सुविधाका लागि ज्येष्ठ नागरिक भवन निर्माणको परियोजनालाई अगाडि बढाउनेछ। सो व्यवस्थापन गर्नु चुनौतीपूर्ण भए पनि उपासक उपासिका, सङ्घ संस्था, नेपाल सरकार, अन्तर्राष्ट्रिय अनुदान र सहयोग प्राप्त हुने कुरामा म विश्वस्त छु।
आज हामीले यस ठाउँमा एउटा नयाँ कामको सुरुवात गरेका छौँ। शान्ति शुद्धमा भाषा शिलान्यास भएको छ। यस नयाँ कामको सुरुवात, यो सुरुवात राम्रो सुरुवात, आधा काम सम्पन्न हुनु हो भन्छन्। हामी सबैले सहयोगी हातहरू बढायौँ भने यो काम छिटोभन्दा छिटो सम्पन्न हुन्छ। अनाेजा गुरूमालाई विशेष सफलताका लागि बधाई भन्न चाहन्छु र यो काम ठिक समयभित्रै सफलतापूर्वक सम्पन्न हुन सकोस्, म हार्दिक शुभकामना भन्न चाहन्छु।
गरे नसक्ने के छ र? एकजना महिलाले परिवारको निर्णय विरुद्ध घरबार त्यागेर प्रव्रजित भई समाजमा बुद्ध शिक्षा प्रचार प्रसार गर्ने मात्र होइन, समाजलाई चाहिने शिक्षा, स्वास्थ्य एवं अन्य सुविधाको समेत व्यवस्था गर्न उहाँ तल्लीन हुनुहुन्छ। बुद्ध जन्मेको यस नेपालमा उहाँ जस्तो व्यक्ति सबै बौद्धहरू अझ सबै नेपालीका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँको यस पुण्य कार्यले चाँडै सफलता पाओस्। नेपालका सम्पूर्ण बौद्ध मार्गीहरूको यही शुभकामना।